वन शोभित नेहरे जोर, थम्ब बडे बढी जाएगा, पहाड तले चहोर, ए खुबी कही न जावही। वन शोभित नेहरे जोर, वन शोभित नेहरे जोर। बोलो श्री कृष्ण कन्हैया लाल को। परम प्रिय सुंदर साथ जी, परिक्रमा ग्रन्थको 14औं प्रकरण पुखराज पर्वत, त्यसपछि पुखराजी तालबाट जलधारा अद्वित कुण्डमा सुन्दर ढङ्गले 16 धारा हुँदै खसेको दृश्य, अनि अब अहिलेको विशेष गरिकन बङ्गलाजीको शोभा पनि अब हामी श्रवण गर्दैछौँ। आजको प्रसङ्ग 48 बङ्गलाजीका हारहरू, पङ्क्तिबद्ध लागेका लाइनहरू, तिनीहरूको वरिपरिका स्तम्भहरू, मन्दिरहरू, ती बङ्गलाजीको बीचका चोक चौतराहरू, चौतराका सिंहासन, त्यहाँका सामग्रीहरू, पाँच भवसम्मका सारा दृश्य, यी सबै कुराको शोभा आज हामी श्रवण गर्नेछौँ। अब आउनुहोस् सुरु गरौँ 25 देखि 36 सम्म।
बीच बीच में डोरी बंध,
बीच बीच दोरी बन्द, बोलो श्री प्राणनाथ प्यारे को। अब यो बङ्गलाजीको शोभा, बङ्गलाजी भनेको महलहरू, विशाल महलहरू, दोरीबन्द पङ्क्तिबद्ध लाइनमा 48 बङ्गलाजीको महलको दिव्य शोभा देखिन्छ। पाँचौँ वंशमा गएको सबै नै
48 बंगले,
48 बङ्गले, 48वटा बङ्गलाहरूको महलहरूको शोभा गएको छ पाँचौँ वंशमा।
हर हारे 48,
हर हारे 48, प्रत्येक पङ्क्तिमा 48 48 बङ्गलाहरूको शोभा देखिन्छ।
ए बैठक पहाड़ तले,
ए बैठक पहाड तले, पहाड तले भनेको तालको तल भनेको पुखराज तालको तल यी बङ्गलाजीको बैठक, सुन्दर शोभा, विश्राम स्थल, विविध प्रकारको शोभा देखिन्छ।
बराबर नेहरे चेहबच्चे,
बराबर नेहरे चेहबच्चे, अब तिनीहरूमा बराबर समान रूपमा नहरहरू, चेहबच्चाहरूको शोभा देखिन्छ।
और बराबर दरखत,
और बराबर दरखत, अनि दरखत ती वृक्षहरूको शोभा पनि त्यही रूपमा समान रूपमा देखिन्छ, सबैतर्फ मिलेका।
झूठी जुमाइना देह की,
झुठी जुमा यिन देहकी, यिन देहकी यो शरीरको झुठो जिब्रोले कसरी वर्णन गर्नु।
क्यों कर कहे जुगत,
क्यों कर कहे जुगत, यसको जुक्तिलाई, यसको विवेकपूर्ण तरिकाले यसको शोभालाई कसरी वर्णन गर्नु।
चारों तरफों बराबर,
चारों तर्फ बराबर, चारैतर्फ समान रूपमा 48 बङ्गलाहरू माथि तालसम्म पुगेका छन्।
ऊपर लगे पहाड़ सो आए,
उपर लगे पहाडसम्म आए, पहाडसम्म भनेको तालसम्म, पुखराज तालसम्म पुगेका छन्। यस्तो प्रकारले पाँच भम पुगेर सुन्दर शोभा बढाइरहेका छन्।
जुदे जुदे जबेरन के,
जुदे जुदे जबेरनको, यी सब यहाँका जबरहरू, रत्नहरू अलग अलग प्रकारको देखिन्छ।
नूर पहाड़ तले न समाए,
नूर पहाड तले न समाए, पहाड तले अर्थात् पुखराजी तालको तलसम्म नूर भनेको तेज प्रकाश, ती बङ्गलाजीहरूको तेज ज्योति अटाई नअटाई भएर चारैतर्फ प्रकाशित भएको छ।
छात पाँचमी पहुँची पहाड़ लो,
छात पाँचमी पहुँची पहाडलो, पहाडलो पुखराजी तालसम्म यसको छत पुगेको छ। पाँचमी भूम भएर खुब सुन्दर ढङ्गले त्यहाँबाट ताल अगाडि बढेको छ, छज्जा छज्जा बढ्दै बढ्दै।
बड़े बंगले बड़े दुआला,
बडे बङ्गले बडी दिवाल, बङ्गलाहरू पनि महलहरू पनि विशाल देखिन्छन् अनि त्यहाँका दिवालहरू पनि उस्तै शोभायमान छन्।
बड़े छज्जे चारों तरफों।
बडे छज्जे चारों तर्फों, अनि चारैतर्फ वरिपरि विशाल छज्जाहरू बढ्दै बढ्दै गएको देखिन्छ त्यहीँबाट।
सुख पाइए जो आवे हाल।
सुख पाइए जो आवे हाल, जो आवे हाल यदि हृदयमा उतारियो भने के हुन्छ? सुख पाइए, अखण्ड आनन्दको अनुभव हुन्छ परमधामको। यदि त्यो शोभालाई हृदयमा उतार्न सकियो भने अनन्त आनन्दको भण्डार खुल्दछ।
कई रंगों जरी पसमे।
कै रङ्गो जरी पश्मी, अब त्यो बङ्गलाजीको मध्य भागको शोभा यो, बीच भागको चौतरा, चौतरामा ओछ्याएको गिलम, कोमलताले भरिएको गिलम र त्यहाँका जरी पश्मी अत्यन्तै कोमलताले भरिएको शोभा छ त्यो गलैँचाको।
कई दुलीचे रंग केते।
कै दुलिचे रङ्ग केते, कैयौँ गलैँचाहरू रङ्गी बिरङ्गी पश्मिनाका अत्यन्त कोमलताले भरिएको गलैँचा शोभायमान छन्।
शोभित है सबों बैठके।
शोभित हैं सब बैठके, त्यहाँका विश्राम स्थलहरू, बैठक स्थलहरू असाध्यै शोभायमान देखिन्छन्।
कई नकस बेल फूल जेते।
कै नकस बेल फुल जेते, ती दुलिचामा गलैँचामा अनेक प्रकारका नकस चित्रकारीहरू कुदिएका छन्, लहराका पनि र फुलहरूका पनि चित्रकारीहरू शोभायमान छन्।
दो तीन चार पुड़े चौकिया।
दो तीन चार पुडे चौकियाँ, अब मार्गहरू बङ्गलाजीका वरिपरि जति पनि देखिन्छ थम्बहरू, त्यहाँका मन्दिरहरू देखिन्छन्, त्यहाँका मार्गहरू अलग अलग देखिन्छन्। दुई मार्ग दो बाटो भए, तीन मार्ग भए र चार पुडे चौकियाँ, चार मार्ग चौमार्गका चोकहरू, त्यसको शोभा पनि अद्वितीय लाग्दछ।
कई जबेरों झलकत।
कै जबेरो झलकत, र त्यहाँका ती मन्दिरहरूमा अनेक प्रकारका जबेर रत्नहरू जडित देखिन्छन् झललाकार।
शीशे प्याले डब्बे तबके।
शीशे प्याले डब्बे तबके, ती मन्दिरहरूमा, ती चोकका मन्दिरहरूमा वरिपरि देखिन्छ सिसाहरू, प्याला, डब्बा, तबके, रिकाबीहरू अनेक प्रकारका शोभायमान छन्।
कई बस्ता धरियाइत।
कै बस्ते धरिया इत, अनेक प्रकारका सामग्रीहरू त्यहाँ राखिएको देखिन्छ।
कई सादे सिंहासन।
कै सादे सिंहासन, ती चौतराहरूमा, बङ्गलाजीको मध्य भागमा रहेको चौतरा, त्यहाँ कति ठाउँमा सादा सिंहासन, सामान्य खालका सिंहासन पनि राखिएको छ कतै।
कैयौँ ऊपर छत्र।
कैयौँ उपर छत्र, अनि कतै कतै चाहिँ अलि विशेष प्रकारका सिंहासनहरू, माथि छत्री सहितका सिंहासनहरू पनि शोभायमान छन्।
कई ठौर कदले कुर्सिया।
कै ठौर कदले कुर्सियाँ, कदले कुर्सियाँ भनेको गद्दावाला कुर्सीहरू, असाध्यै नै आरामदायक कुर्सीहरू पनि शोभायमान छन्।
कई तखत खूब तर।
कै तखत खुबतर, तखत भनेको अलि साना सिंहासन, खुब शोभायमान पनि छन् ठाउँ ठाउँमा।
कई एक ठौर हिंडोले।
कै एक ठौर हिँडोले, कति ठाउँमा चाहिँ ती स्तम्भहरू, बङ्गलाजीको वरिपरिका स्तम्भहरू जति पनि छन् त्यसमा हिँडोलाहरू झुलिरहेका छन्।
कई सेज बिछौने पलंगे।
कै सेज बिछाउने पलङ्ग, ती मन्दिरहरूमा सजिएका पलङ, तिनीहरूमा सेज्या पनि बिछाइएको देखिन्छ कति ठाउँमा।
कई जुदे जुदे जबेर।
कै जुदे जुदे जबेर, अनेक प्रकारका जबेर रत्नले जडित छन् ती पलङहरू पनि, ती हिन्डोलाहरू पनि सबै शोभायमान छन्।
करता मिनो मिने जंग।
करत मिनो मिने जंग, ती जवेरहरू रत्नहरू एक आपसमा प्रकाश टक्राएर अझ चारैतर्फ शोभा बढाएको छ।
कई शोभित है साँकले।
कै शोभित है साँकले, साँकले भनेको सिक्री, ती हिँडोलामा खुब सुन्दर सिक्री शोभायमान छन्।
माहे डब्बे पुतलियाँ तबक।
माहे डब्बे पुतलिया तबक्क, त्यहाँ अनेक प्रकारका डब्बाहरू राखिएका जस्तो पुतलिया तबक्क अथवा साना साना रिकाबीहरू, तिनीहरू पनि विशेष प्रकारको देखिन्छ।
इत रुहे संग श्यामाजी।
इत रुहे सँग श्यामाजी, श्यामा महारानीसँग यहाँ श्यामा महारानी र ब्रह्मात्माहरूको बीचमा राज्य महाराज विराजमान हुनुहुन्छ, बडा सुन्दर शोभायुक्त सिंहासनमा।
बीच विराजत हक।
धामधनी राज्य महाराज ब्रह्मात्मा र सुन्दर साथ अनि श्यामा महारानीको बीचमा विराजमान हुनुहुन्छ।
कई सिडिया सोबरन की।
कै सिँढिया सुवर्ण की, अब त्यहाँ त्यो महल मन्दिरहरूमा सिँढीहरू स्वर्ण जडित, सुवर्ण की अर्थात् स्वर्ण जडित सिँढीहरू छन्।
कई हीरा मानिक पुखराज।
कै हिरा मानिक पुखराज, ती स्वर्ण जडित सिँढीमा पनि हिरा माणिक पुखराज जस्ता अनेक रत्नहरूले अझ बढी शोभा बढाइरहेका छन्।
उपली भूमि चौकी पर।
उपली भूमि चौकी पर, अब माथिका तला तला पाँचौँ तलासम्म गएका माथिल्लो भौमहरूसम्म बङ्गलाजीको जुन चौकी, त्यहाँ बीचको चोकमा राखेको चौकीमा अनेक प्रकारका सामग्रीहरू सजाइएका छन्।
कई धरे संदूके साज।
कै धरे सन्दुके साज, साज सामग्री सहितका सन्दुकहरू ती चौकीमा राखेर धेरै शोभा बढाइरहेको छ।
कई शोभित साखे कमाडिया।
कै शोभित साखे कमाडिया, कमाडिया दरवाजाको त्यो जुन खापाहरू छन्, साखे भनेको सङ्घार भन्छ नि, ढोकाको सङ्घारहरू, मध्य भाग, मूल भाग, ठेलो, त्यसमा अनेक प्रकारका जबरहरू झल्किरहेको देखिन्छ।
जोर जबेर झलकार।
जोर जबेर झलकार, अनेक प्रकारका रत्नहरू झलहलकार देखिन्छन्।
घोडे कडे बेनी जंजीरा।
घोडे कडे बेने जन्जिरा, अब त्यहाँ छेस्केनीहरू, अनेक प्रकारका छेस्केनीहरू अनि ठुला ठुला ती काठहरू लगाइन्छ नि हामीले भित्रबाट, आग्लोहरू हो, आग्लोहरू भए, अनि कडाहरू, बेनी जन्जिरा, ती बेनी जस्तो घुमेको जन्जिर सिक्रीहरू पनि अनेक प्रकारको शोभायमान छन्।
रोशन करत पार।
प्रकाशवान देखिन्छ ती सबै साज सामग्रीहरू।
हर बंगले विस्तार बडा।
हर बङ्गले विस्तार बडा, यस्तो प्रकारले हर बङ्गलामा विशाल विस्तारपूर्वक शोभा बढिरहेको देखिन्छ।
आगो बडे दरबार।
आगो बडे दरबार, र ती बङ्गलाजीको सामनेमा जुन दरबार अर्थात् विश्राम गर्ने स्थल या सभा गर्ने स्थल जस्तो बैठक, विशाल बैठक देखिन्छ।
कई मोहलों कई मंदिरों।
कै महलों कै मन्दिरों, कैयौँ महलहरू कैयौँ मन्दिरहरूको शोभा छ।
कहो कहाँ लगा।
कहो कहाँ लग कौन सुमार, कहाँसम्म यसको हिसाब गरौँ, कहाँसम्म यसको वर्णन गरौँ, वर्णन शब्दातीत छ। कहो कहाँ लग कौन सुमार, हर बंगले विस्तार बडा, आगो बडे दरबार, कई महलों कई मंदिरों, कौन कहाँ लग कहु न सुमार, कहो कहाँ लग कहु न सुमार। बोलो श्री प्राणनाथ प्यारे को।